के तपाई अविवाहित युवती हुनुहुन्छ? कतै तपाईको प्रेम विवाहित पुरुषसँग त बसेको छैन? के तपाई भर्खरै त्यस्तो प्रेममा परेको हो? त्यसो हो भने आजैबाट ब्रेकअप दिनुस्, यसैले तपाईलाई शान्ति मिल्छ। नमस्कार, कानुनी सेवामा स्वागत छ। म अञ्जना तिमल्सिना। दर्शकवृन्द, आज म विवाहित पुरुषसँग विवाह गर्ने महिलालाई के सजाय हुन्छ, बहुविवाहमा कानुनले कस्तो सजाय तोकेको छ, यसबारे चर्चा गर्नेछु। दर्शकहरू, यहि भदौ १ २०७५बाट मुलुकी ऐन लागू भएको छ, जस अन्तर्गत नेपाल सरकारले नयाँ नयाँ नियमहरु कार्यान्वयनमा ल्याएको छ। यदि विवाहित पुरुषसँग कोही महिलाले विवाह गर्छिन भने उनलाई 5 वर्ष जेल सजाय र 50,000 जरिवाना हुनेछ। नेपाली कानुनले बहुविवाहलाई फौजदारी अपराध मानेको छ। भदौ १ बाट लागू भएको मुलुकी ऐनमा बहुविवाह गर्नेलाई न्यूनतम 1 देखि 5 वर्षसम्म कैद र 10,000 देखि 50,000 रुपैयाँसम्म जरिवाना हुने ऐनमा उल्लेख गरिएको छ। नेपाली समाजले बहुविवाहलाई स्वीकार गरिसकेको छैन, तर पछिल्लो समय बहुविवाहको प्रचलन बढ्दो छ। दर्शकवृन्द, मुलुकी ऐन अनुसार विवाहित पुरुषले वैवाहिक सम्बन्ध कायम गरेको अवस्थामा अर्को विवाह गर्न पाइने छैन। यति मात्र होइन, कुनै पनि पुरुष विवाहित हो भन्ने थाहा पाउँदा पाउँदै त्यस्तो पुरुषसँग कुनै महिलाले विवाह गर्न पाइने छैन। कुनै पनि पुरुष वा महिलाले अर्को विवाह गर्नुभन्दा अगाडि पहिले सम्बन्ध विच्छेद गर्नुपर्ने उल्लेख छ। पति पत्नी कानुन बमोजिम अपसबन्डा गरी भिन्न भएमा मात्र पुरुष वा महिलाले पुनः विवाह गर्न सक्नेछन्। विवाहित पुरुषसँग जानी जानी महिलाले विवाह गरेमा 1 देखि 5 वर्षसम्म कैद हुनेछ, साथै 10,000 देखि 50,000 सम्म जरिवाना हुनेछ। त्यस्तै यसै ऐन अनुसार उमेर नपुगी पनि विवाह गर्न पाइने छैन। विवाहका लागि व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गरे वा गराएमा विवाह स्वतः बदर हुनेछ। 20 वर्ष नपुगी विवाह गर्ने गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुनेछ। दर्शकहरू, नेपाल सरकारले भदौ 1 गतेदेखि लागू गरेको विवाह सम्बन्धीको यो कानुन तपाईलाई कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल कानुनी सेवालाई सब्स्क्राइब गरी सबैभन्दा पहिले हेर्नका लागि बेल आइकन पनि थिच्न नबिर्सिनुहोला। भोलि अर्को एउटा नयाँ विषय लिएर आउने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।